Hello guys, welcome to my local vlog. यहाँहरूलाई लोकल भ्लगमा स्वागत छ, स्वागत छ, स्वागत छ। आज भने हामी आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 2 फुलबारीसम्मको यात्रा गर्दैछौँ। अहिले हामी फुलबारी जान लागिरहेको हो गाइज। हेर्दै गर्नु होला है त, बाटोमा के कस्तो छ होइन बाटोहरू। अब अहिले बर्खा सिजन हो, कतिको अब घाम लागेको त निकै भयो होइन, तर पनि कस्तो छ के छ हेर्दै गर्नु होला है त गाइज। टक्क ल गाइज, अहिले चाहिँ हामी आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 यता राणा कम्युनिकेसन सेन्टर साथै नेरुडे मिरमिरे ब्याङ्कको चाहिँ फिल्डबाट हामी लागिसकेका छौँ। मिस बाई बाई टाटा। हजुर, ओहो ल thank you, सम्झाउनु भयो है। हाम्रो चाहिँ अलिकति यो जुत्तामा प्रब्लम आयो भरे ट्राफिकले हान्न सक्छ है, यस्तो छ अहिले चाहिँ हाम्रो चाहिँ। अब यहाँनिर राख्ने ठाउँ छ, अलि हल्लिन्छ होला। यस्तो स्लो मोसनमा हिँडिदिनु पर्ने हो खास चाहिँ है गाइज। अहिले चाहिँ हाम्रो नयाँ चेन्ज भइसकेको छ। यता भाइ के छ खबर, घर कहाँ हो भाइ, के पकाउनु लागेको? ऊ त्यहाँ हेर्नुहोस् त, भाले कति केजी? ल लोकल भाले, लोकल भ्लगमा आज चाहिँ हामी लोकल भाले भ्ला भन्नु आँट्यो, भाले खानेछौँ। विकेश आङमाङ भाइले चाहिँ तयार गर्दै हुनुहुन्छ भाले, उहाँले आगो फुक्दै हुनुहुन्छ। यो चाहिँ रत्न मगरको चाहिँ एकदमै राम्रो फुलको चाहिँ के भन्ने फुलबारी, फुलबारीदेखि हाङपाङको फुलबारीदेखि आठराई त्रिवेणी गाउँपालिका फुलबारीसम्म हामी जान लागेका छौँ। ल दायाँ बायाँ हल्लिएको, ल बैठिए, अरे हो म्याडम बैठिए। त्यो ल हाम्रो पारी नेसुम गाउँ चाँगे, बाटो एकदम सुक्खा छ अहिले। ल यहाँ चाहिँ हाम्रो निमा शेर्पा दाई हुनुहुन्छ कृषक। हेलो दाई, मर्निङ। त्यसै गरेर यहाँ पनि खेतीको लागि। हेलो मर्निङ, फुलबारीसम्म दाई, बाजे सेवारो फुलबारी। चाहिँ पानी अहिले खेतीको लागि पानीको जरुरत छ। कान्छा पानी हालेको चालेको। यहाँ चाहिँ तार बिछ्याउने क्रम छ नयाँ, अब हेल्पपोस्टसम्म जानको लागि यो नयाँ पोलहरू बिछ्याइएको छ। तार ब्यान्ड बाङ्गियो। लापरवाही कृपया प्लिज। हाम्रो आदरणीय काका भक्ति प्रसाद नेपाली। हो काका, फुलबारीसम्म पानीमा हो तपाईँ, पानी लिन जानुभयो। यसरी हाम्रो चाहिँ गाउँमा है कृषकहरूले आफ्नो चैने के भन्छ निश्चित रूपमा खेतीपाती गर्नको लागि चाहिँ पानी आफैले लिनुपर्छ। ल बिहान बिहानै गुड मर्निङ पर्मिला म्याम। भाले यतै खाउँला भन्दै थियौँ, अरे लाखे। ल
फुलबारी सामान लिनु हौ।
फुलबारी जाने ए, अनि यो चाहिँ अरे अनि यता अनि जिल्ला हुँदै।
काका
ओहो काका, काको
म त जिल्लामा जान आँट्नु हुनेछ।
मोटरसाइकल वर्कसप पाङ्रा झ्याल 8 त्रिवेणी 3। तपाईँहरूको यहाँबाट राम्रो सर्भिसिङ भइरहेको छ अहिले। पाङ्रा झ्याल मिलन बोइलपट्टिको किराना पसल। कस्तो न्युट्रलमा बसेको छ। ल खुवा गाउँ, ल है सुमन सर तपाईँहरूको गाउँमा सुमन लाखा सरको पनि घरबारी रोपाइँ भयो जस्तो छ सायद। मित्रो बन्धु, ये देखो भाई क्या हो रहा है, अभी तो इधर भी
गया।
सूख गया। चोक हो, सङ्गम चोक, चोकको नाम यहाँ धेरै छ। सङ्गम चोक। ल पाइपबाट
अब
हर्क साम्पाङ मेयर साहबले चाहिँ सर्दुको पानी ल्याएको जस्तो गरेर पाइपमा आएछ ल। सर्दु खोला हङ्गाम चोक 8 त्रिवेणी 3 खुवा। ल खुवा जङ्गल पनि अहिले पहिलाको तुलनामा अहिले जङ्गल एकदमै पातलो भइसकेको छ।
विवेक भाइ चाहिँ कहाँ पऱ्यो अरे?
है थेचम्बु भन्दै थियो
कहाँ हो त्यो
उता, किन थेचम्बु कि कहाँ पो भन्यो? ए होइन, थुकिममा पऱ्यो, थेचम्बु होइन थुकिममा।
टाढो
थेचम्बु त यता बजारदेखि अलिक उतापट्टितिर हो, ताप्लेजुङ बजारदेखि। थुकिममा त अलिक माथि हो नि। अस्ति यहीँ छेउमा होला हौ करेन्ट लागेको थियो दीपक
यहीँ
भट्टराई सरलाई। ऊ त्यहाँनिर त्यो छुट्ने छ क्या तार हो, त्यस्तो भएको जस्तो लाग्यो मलाई। क्षेत्र चाहिँ यही हो।
उयो
तेर्सुम्बाउको के पोलमा अहिले हामी 8 त्रिवेणी 2 फुलबारी प्रवेश गरिसकेका छौँ। खुवा खोलाको सिमानाले हाम्रो क्षेत्रलाई सीमाङ्कन गर्ने गर्दछ। सोबुवा खोलाले चाँगे र हाङपाङलाई, खुवा खोलाले फुलबारी र हाङपाङलाई। ल तुवालो पो लागेछ त।
होला।
ओहो हाम्रो गाउँ, वा। सो गाइस तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? हामीले भनेका छौँ नि हाङपाङ देख्नको लागि तपाईँ कतिको आतुर हुनुहुन्छ? ल हेर्नुहोस् है त गाइज, अब चाहिँ नि नदेखाम भन्दा देखाम देखाम लाग्ने, देखाम भन्दा के देखाम भन्दाखेरि अब हाङपाङको ओल्लो पाटो चाहिँ गाइज छर्लङ्गै देखिन्छ है त। ल दोभान अलिकति सुकेको छ। हेलो गाइज, अहिले चाहिँ हामी हाङपाङ हेर्न गइरहेछौँ है। हाम्रो हाङपाङ तपाईँहरूले देख्न सक्नुहुनेछ। वा खुवा है, तपेजुङ डाँडाको एनसेल टावर, क्या हो एनसेल तपेजुङ डाँडाको चाहिँ टावर देख्न सक्नुहुनेछ तपाईँहरूले।
यहीँसम्म तलसम्म छ नि।
अलिकति हाम्रो जुमिङको कमी भयो जस्तो छ है। ल र हाम्रो त्यसै गरेर दोभान बजार तल देख्न सक्नुहुनेछ। सो आज मौसम पनि एकदमै राम्रो छ। अब हामी फेरि हाम्रो यात्रालाई अगाडि बढाउन गइरहेछौँ। ओहो हजुर, मर्निङ, कहाँ पुगेर आउनुभयो? ए यहाँ आउनुभएको थियो? ए ल, हामी पर मनकुमार दाईकोसम्म, त्यहाँ हिजो झापादेखि सामान आएको थियो अनि उहीँ छुटेसम्म मात्रै रहेछ गाडी, त्यही भएर। ल बिस्तारै आउनुहोस् ल। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो हाङपाङको मगर लाफाहरूको चाहिँ ज्वाइँ भान्जा, ज्वाइँहरूलाई चाहिँ भान्जा भन्ने गर्दछ मगर लाफाहरूले चाहिँ होइन। मामाको पहिला चाहिँ अब मामाको छोरीहरू चाहिँ बिहे गर्न हुन्थ्यो भन्ने हो। यो चाहिँ हो हाम्रो आँप डाँडा। सो फाइनल्ली गाइज हामी अहिले आँप डाँडामा आइसकेको छौँ। आँपको चाहिँ भने एउटा टोइटो पनि दानो पनि छैन भन्दा मिल्दैन, छ यहाँ निकै छ, कतिको राम्रो सक्छन् होला।
छैन माथि माथि
आउनु होला तपाईँहरू पनि खानालाई, आँप खान आउनुहोस् है। झापाको भन्दा हाम्रो गाउँको आँप धेरै राम्रो, देख्नमा राम्रो छ कि गाइज।
किरा परेको छ,
अब त्यहाँभित्र त के छ कसले जाने होइन, तपाईँ पस्न सक्नुहुन्न।
किरा परेको छ।
हेलो, चिनेकै गाइज हो होइन, हाम्रो कस्टमर हो राणा कम्युनिकेसन 8 3 3 हाङपाङको हाम्रो कस्टमर नेगुरादिनदेखि लिएर हाम्रो चागेसम्म हुनुहुन्छ होइन। र अनि त्यसै गरेर कहिलेकाहीँ अब ठेक्का साहबहरू बाहिरदेखि आउनुहुने उहाँहरूको पनि धेरै कामहरू हुन्छ। सबै अब छाप प्याड यताउता लेटर प्याड सबै हामी चाहिँ तयार गर्दछौँ। सो 8 त्रिवेणी आउँदाखेरि राणा कम्युनिकेसनमा आउनु नभुल्नु होला। तपाईँले चाहिए जस्तो मोबाइल सेटहरू होइन, अर्डर अनुसारको सामानहरू तपाईँले यहाँ देख्न सकिन्छ। पहिरो आए जस्तो होइन, तर यो पहिरो सायद होइन होला मलाई लाग्छ हो। यो चाहिँ ऊ नै हो, मेसिनद्वारा नै यसलाई चाहिँ बाटोको साइड कटिङ हुँदैछ। र यहाँ चाहिँ निर्माण क्षेत्र हो यो, यहाँ काम लगभग कन्टिन्यू भइरहेको देख्दछु।
धान हरियो भइसकेको छ।
यहाँ त हरियो फुलिसक्यो नि। यहाँ चाहिँ झरीमा चाहिँ अस्ति निकै कठिन थियो। हेलो, मावलादेखि आउँदा कस्तो थियो है अस्ति? मेरो चाहिँ मावला झापा हो नि त।
यहाँ कस्तो छ भन्ने कुरो रहन्छ होइन, तर पनि त्यस्तो ऊ छैन होला। यसरी कटिङ भइरहेछ, काम कन्टिन्यू भइरहेछ। पानी आएन भने त ठिकै हो, तर पानी आइदियो भने चाहिँ यहाँ धेरै नै तनाव हुन्छ, किनभने काम गर्न पाइँदैन, बाटोहरू अलिक हिलाम्मे हुन्छ पछि हो। तपाईँहरूले खानुभएको छ नस्पाती? पछिल्लो समय फुलबारी 2 नम्बर वडा, आँखा त्रिवेणीको 2 नम्बर वडामा घरहरू निकै नै नयाँ घरहरू निकै निर्माण भएका छन्।
नास्तो।
ल, काली कौवाले किन पो बोलायो, काली कौवाले। यसरी यहाँको चाहिँ साइडबाट अब ढुङ्गाहरू निकाल्ने काममा प्रयोग गर्ने भइरहेको छ। ढुङ्गा यत्रा यत्रा छन् नि हौ, ढुङ्गामा अलैँची फल्छ त नि। अनि तपाईँहरू ढुङ्गा चाहियो भने आउनुहोस्, सार कति चाहिने हो, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। ढुङ्गे पनि छ नि नाम, गाउँको नाम। यहाँनिर चाहिँ मगर समुदायको एउटा क्लब भवन निर्माण हुँदैछ आँखा त्रिवेणी 2 मा चाहिँ। यहाँ छरिएर रहेको छ, हाङपाङको जस्तो बस्ती छैन, एकै रूपै। ल, बाटो चाहिँ तुवालोले छेकिएको अवस्थामा हो।
कस्तो चिसो है,
चिसो मौसम ठन्डै छ हौ।
जाडोतिर गर्मी भइरहेछ,
कुरा नगरौँ न हौ त्यस्तो। यहाँ त कुल्फीभित्र पसेको जस्तो छ नि,
जाडो भयो।
जाडो भयो।
लागेको।
त्यो लागिरहेको छ। ल, यतातिरको चाहिँ अवस्था यस्तो छ। यहाँ पानी झरी परिदियो भने त बाइक त यस्तो नाच्छ कि कहीँ फिरिक्क फिरिक्क फिरिक्क। यो चाहिँ हाम्रो सूर्य दाईको पसल हो। हेलो साउजी, खोइ आन्टी दाई हुनुहुन्न? सूर्य दाई हुनुहुन्न? ए के छ खाजाहरू त बनाउनु हुन्न होला नि? खाजाहरू के के खानेकुराहरू? ए त्यस्तो मात्रै हो। ल हुन्छ, हामी एकछिन अलिक परतिर पुगेर आउनेछौँ। यहाँ काम भइरहेछ। ढुङ्गा हामी उक्लिने कि ओर्लिने पो भइयो त, पर्दैन। यता फेरि टिन रहेछ। गाई यात्रा गर्न त्यति सहज होइन, कहिले काहीँ बाटाहरू अप्ठ्यारा आउँछन्। ल हाम्रो चाहिँ ल यहीँ ओर्लिनुहोस्। हामी भनेको विशेष गरेर हिजो झापाको गाडी हाङपाङसम्म लागेन र आज यहीँसम्म मात्रै थियो र हाम्रो सामान औषधि र केही सामानहरू लिनको लागि हामी यहाँसम्म आएका छौँ। ल यो चाहिँ 18 त्रिवेणी 2 फुलबारी हो र हामी एकछिन यहाँ अब के छ सामान हेर्छौँ। हेलो दाई, के छ यहाँ तपाईँकोमा? हिजो हाङपाङको सामान छाडिदिनु भयो गुरुजीले?
हाङपाङको सामान कस्तो सामान थियो?
एउटा औषधि र अनि त्यहाँ के के छ होला हौ, सुजता मगर के लेखेको प्याकेट छ अरे, मनकुमार दाईकोमा हुन्छ भन्थ्यो।
ए पल्लो घरमा हुन्छ हौ मेरो
पल्लो घर हो?
घर त यहीँ हो।
त्यही त तपाईँकै हो जस्तो लाग्यो। एकचोटि हेरिदिनु न त्यहाँ के छ। एउटा सायद बोरामा केही नामहरू लेखेको हुनुपर्छ। अनि औषधि थियो
तर अब छ कि त
छ कि? अनि के छ खाजाहरू पनि बनाइ तयार गरिदिनुहुन्छ नि?
खाजाहरू पनि बन्छ भन्नु त, तर सामान
ल तपाईँकोमा त एकदमै स्ट्रबेरी राम्रो रहेछ हो। साइकल भयो। आमा कति हो कति त बिरुवा माग्नु पर्यो। के हो के हो?
बेच्नुहुन्छ
यो चाहिँ हाम्रो वडा कार्यालय फुलबारी छ ठाउँ। सामान चाहिँ पार्सल झापादेखि आएको चाहिँ यही हो। अब औषधि पनि थियो एउटा सानो, त्यो चाहिँ के छ औषधि के छ?
हिजो रविन दाइहरू जानु भएन कि हो?
रबिन त गयो जान त हिजो। अनि मुस्कान
खोइ सोध्नु त भन्नु मुस्कान होला।
लाइस सोडम सायद यो के हो,
खोइ
क्याप्सिकम। हेलो भाइ, त्यो औषधि चाहिँ केमा लगाइदिएको थियो? त्यही बोराभित्र थियो अनि कालो प्लास्टिकमा छ फाल्टै।
फाल्टै दिएको
अनि त्यस्तो सानो चिजहरू अनि रहन्छ त, थाहा हुन्छ त। यहाँ फुलबारीमा छोडिदिएको छ सामान, अहिले लिनु आएको त्यही बोरा मात्रै छ। अब हिजो फोन गरेको, ल हुन्छ छोडिदिन्छु चाहिँ भन्यो। अब के थियो नि, यो त ठुलो सामान रहेछ र त्यहाँ भयो।
यहीँभित्र हाल्दैन हुन्थ्यो बरु। खोइ
त्यहीँ एकै ठाउँ हालिदिनु पर्दैन हावा। ल
सन्देश ल्याइदिउँ त 15वटा तपाईँलाई।
छ भने ल्याइदिनु न दुईवटा। ल निकै मेहनत गरेर हाम्रो मनकुमार दाईले खाजा तयार गरिदिनु भएको छ। ल दुःख गरिदिनु न त दाई, के छ र?
ल गाइज, हामी चाहिँ अब हाङपाङदेखि आएर फुलबारीमा आएर हामी खाजा खाँदैछौँ है त गाइज। ल
मुकबाङ भिडियो बनाऊँ न।
के को बनाउनु, के को मुकबाङ
मुकबाङ।
दामी छ।
टेस्टी छ।